नमस्कार। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको तयारी गरिराख्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन छ। इकाइ 2 शिक्षामा नवीनतम चिन्तन अन्तर्गत 2.3 सामाजिक न्याय र शिक्षामा समावेशीकरण, सामाजिक न्याय र शिक्षामा समावेशीकरण सम्बन्धी पाठ्यक्रम आधारित नोट र सम्भावित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। न्यायको परिचय। जस्टिस शब्दको नेपाली रूपान्तरण न्याय हो। न्याय भनेको जुन कुरा सही, सत्य, साँचो छ त्यसको रक्षा गर्नु हो। जुन कुरा सही, सत्य, साँचो छ त्यसको रक्षा गर्नु न्याय हो। अर्को शब्दमा भन्नुपर्दा पक्षपातरहित ढङ्गले सबैलाई समान किसिमले व्यवहार गर्नु नै न्याय हो। कसैमाथि बिना भेदभाव समान व्यवहार गर्नु नै न्याय हो। बिना भेदभाव समान व्यवहार गर्नु नै न्याय हो। ब्लेक्स ल डिक्सनरी अनुसार ब्लेक्स ल डिक्सनरीमा न्यायलाई यसरी उल्लेख गरिएको छ। सामाजिक न्यायको सम्बन्ध व्यक्तिको समुदायप्रतिको नैतिक जिम्मेवारी हो। समुदायप्रतिको नैतिक जिम्मेवारी हो जसको अन्तिम लक्ष्य सर्वसाधारणको कल्याण गर्नु हो। सर्वसाधारणको कल्याण गर्नु हो। अब सामाजिक न्यायको परिचय। हरेक व्यक्तिले आफ्नो प्रकृति प्रदत्त जन्मसिद्ध अधिकारको स्वतन्त्रतापूर्वक उपभोग गर्न पाउने र आफ्नो दायित्व र कर्तव्यप्रति प्रतिबद्ध हुनु सामाजिक न्याय हो। जन्मसिद्ध अधिकारको स्वतन्त्रतापूर्वक उपभोग गर्न पाउने र आफ्नो दायित्व र कर्तव्यप्रति प्रतिबद्ध हुनु सामाजिक न्याय हो। सत्य तथ्य कुराको रक्षा गर्नु, त्यसको वकालत गर्नु, त्यसलाई व्यवहारमा लागू गर्नु, कसैमाथि थिचोमिचो र दमन नगर्नु, निष्पक्ष रूपमा सही गलत के हो छुट्याउनु, कसैलाई पनि कुनै पनि बहानामा भेदभाव नगर्नु र समान व्यवहार गर्नु नै सामाजिक न्याय हो। शिक्षामा सामाजिक न्याय। शिक्षामा सामाजिक न्याय समाजमा रहेका सम्पूर्ण मानिसले बिना भेदभाव पक्षपात रहित ढङ्गले सबैले शिक्षाको समान अवसर प्रदान गर्नु शिक्षामा सामाजिक न्याय हो। सम्पूर्ण मानिसलाई बिना भेदभाव पक्षपात रहित ढङ्गले सबैलाई शिक्षाको समान अवसर प्रदान गर्नु सामाजिक न्याय हो। उच नीच, सम्पन्न विपन्न, धनी गरिब, साङ अपाङ, काला गोरा, विभिन्न भाषाभाषी, धर्म, लिङ्ग, जात जाति, क्षेत्र, विशेष गरेर पिछडिएका जनजाति, दुर्गम क्षेत्रमा बसोबास गर्ने पिछडिएका वर्ग, लिङ्ग, समुदाय आदि सम्पूर्णलाई समान दृष्टिले मानव अधिकारका रूपमा शिक्षा पाउने अवसर दिनु नै शिक्षामा सामाजिक न्याय हो। उच नीच, सम्पन्न विपन्न, धनी गरिब, साङ अपाङ्ग, काला गोरा, विभिन्न भाषा भाषी, धर्म, लिङ्ग, जात जाति, क्षेत्र, विशेष गरेर पिछडिएका जनजाति, दुर्गम क्षेत्रमा बसोबास गर्ने पिछडिएका वर्ग, लिङ्ग, समुदाय आदि सम्पूर्णलाई समान दृष्टिले मानव अधिकारका रूपमा शिक्षा पाउने अवसर दिनु नै शिक्षामा सामाजिक न्याय हो। सोसियल जस्टिस इन एजुकेसन भनिन्छ। सामाजिक न्यायका लागि भएका प्रयासहरू। सामाजिक न्यायका लागि भएका प्रयासहरू। मानव अधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948, सन् 1969मा आएको महिला अधिकारले सबै प्रकारको भेदभावको उन्मूलन, सन् 1989 को संयुक्त राष्ट्रसङ्घको महासभाबाट बाल अधिकार महासन्धि पारित, धारा 28 र 29 मा शिक्षा सम्बन्धी अधिकार, सन् 1990 को जोमतिन तथा सन् 2000 को डकार विश्व शिक्षा मञ्चबाट भएको सबैका लागि शिक्षाका 6वटा शिक्षाका लक्ष्यले गरिब, दलित, विपन्न, महिला र सुविधाविहीनलाई समान रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सुनिश्चितता गरेको। 1990-2000 मा भएको शिक्षा सम्बन्धी सम्मेलन सबैका लागि शिक्षा 6वटा शिक्षाका लक्ष्यले गरिब, दलित, विपन्न, महिला र सुविधाविहीनलाई समान रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सुनिश्चितता गरेको। संवैधानिक व्यवस्थामा अन्तर्गत संविधानको प्रस्तावनामा नै सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरिएको। संविधानको प्रस्तावनामा नै सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरिएको। भाग 3 मा उल्लेख गरिएको मौलिक हकमा शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक धारा 31, महिलाको हक, बालबालिका सम्बन्धी हक र सामाजिक सुरक्षाको हक। राज्यका निर्देशक सिद्धान्त र नीति यी सबले शैक्षिक न्यायका साथै सामाजिक, आर्थिक एवं राजनैतिक जीवनको हरेक क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने पक्षमा प्रत्याभूति गरेका छन्। शिक्षामा समावेशीकरणको अवधारणा। विविध कारणले राज्यको मूल धारबाट बाहिरिएका विभिन्न जात जाति, आदिवासी, पीडित, दलित, गरिब तथा पिछडिएका मानिसहरूलाई राज्यको मूलधारमा ल्याउनका लागि उनीहरूको समेत समतामूलक प्रतिनिधित्व गराउने उपाय नै शिक्षामा समावेशीकरण हो। विभिन्न कारणले राज्यको मूलधारबाट बाहिरिएका विभिन्न जात जाति, आदिवासी, उत्पीडित, दलित, गरिब तथा पिछडिएका मानिसहरूलाई राज्यको मूलधारमा ल्याउनका लागि उनीहरूको समेत समतामूलक प्रतिनिधित्व गराउने उपाय। विभिन्न जात जाति, धर्म, संस्कृति, भाषिक विविधता, वर्गीय विभेद आदिका कारणले शिक्षाको मूलधारमा समाहित हुन नसकेकाहरूलाई शिक्षाको मूलधारमा समाहित हुन नसकेकाहरूलाई शिक्षाको मूलधारमा ल्याउनु, शिक्षामा पहुँच र क्षमता बढाउने कार्य नै शिक्षामा समावेशीकरण हो। नेपालमा समावेशीकरण हुन नसक्नुका कारणहरू। समावेशीकरण हुन नसक्नुका कारणहरू लैङ्गिक विभेद, भाषिक विभेद, जात जातिगत भिन्नता, क्षेत्रीय विभेद, क्षेत्रगत असमावेशीकरण, सामाजिक वर्गीकरणबाट सिर्जित जातीय विभेद, अपाङ्गता, धार्मिक भिन्नता। त्यस्तै शैक्षिक दृष्टिले समावेशीकरणका मुख्य क्षेत्र। शैक्षिक दृष्टिले समावेशीकरणका मुख्य क्षेत्र लैङ्गिक, जातीय, भाषिक, धार्मिक, अपाङ्गता, वर्गीय। समावेशी दर्शनको मूल सिद्धान्त। समावेशी दर्शनको मूल सिद्धान्त। समावेशी दर्शन मूलतः तीनवटा मूल सिद्धान्तबाट निर्देशित छ: समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको स्वीकृति र सम्मान। समावेशीकरण मापन गर्ने तत्त्वहरू मूल्य मान्यताको कदर, सामाजिक तथा मानवीय सूचकको स्थिति, निर्णय प्रक्रियामा सहभागिता, संलग्नता, समावेशी र असमावेशी बीचको दूरी, समावेशी र असमावेशी बीचको दूरी, आर्थिक तथा सामाजिक कल्याण। यी सबै समावेशीकरणको मापन गर्ने तत्त्वहरू हुन्। मूल्य मान्यताको कदर, सामाजिक तथा मानवीय सूचकको स्थिति, निर्णय प्रक्रियामा सहभागिता, संलग्नता, समावेशी र असमावेशी बीचको दूरी, आर्थिक तथा सामाजिक कल्याणका आधारमा समावेशीकरणलाई मापन गर्न सकिन्छ। यो शीर्षकमा अध्ययन गर्नुपर्ने कुराहरू यतिकै छन्। अब यसबाट आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू हेरौँ। नेपालमा शिक्षा क्षेत्रमा सामाजिक न्यायका सन्दर्भमा अगाडि सारिएको अवधारणामा तल कुन आकर्षित भएको छैन? नेपालमा शिक्षा क्षेत्रमा सामाजिक न्यायका सन्दर्भमा अगाडि सारिएको अवधारणामा तल कुन आकर्षित भएको छैन? क. मानव अधिकारको रूपमा शिक्षाको प्रत्याभूति। ख. शिक्षामा पहुँच, अवसर, समतामूलक प्रयास। ग. समावेशी र समाहित शिक्षा। घ. पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्वको परिकल्पना। नेपालमा शिक्षा क्षेत्रमा सामाजिक न्यायका सन्दर्भमा अगाडि सारिएको अवधारणामा तल कुन आकर्षित भएको छैन? घ. पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्वको परिपालना। समावेशी शिक्षालाई समाहित गर्दै कार्यक्रम सञ्चालन गर्ने पहिलो कार्यक्रम कुन हो? समावेशी शिक्षालाई समाहित गर्दै कार्यक्रम सञ्चालन गर्ने पहिलो कार्यक्रम कुन हो? क. सबैका लागि शिक्षा कार्यक्रम। ख. विद्यालय क्षेत्र सुधार कार्यक्रम। ग. विद्यालय क्षेत्र विकास कार्यक्रम। घ. आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। समावेशी शिक्षालाई समाहित गर्दै कार्यक्रम सञ्चालन गर्ने पहिलो कार्यक्रम कुन हो? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। समावेशीकरणको सहभागिता मापन गर्ने तत्त्वहरूमा कम महत्त्वको तत्त्व कुन हो? समावेशीकरणको सहभागिता मापन गर्ने तत्त्वहरूमा कम महत्त्वको तत्त्व कुन हो? क निर्णय प्रक्रियामा महत्त्वपूर्ण सहभागिता, ख मूल्य मान्यताको कदर, ग पटके नगद अनुदान वितरण, घ सामाजिक र मानवीय सूचकको अवस्था। समावेशीकरणको सहभागिता मापन गर्ने तत्त्वहरूमा कम महत्त्वको तत्त्व कुन हो? पटके नगद अनुदान वितरण। बाल अधिकारले नसमेटेको क्षेत्र तलका मध्ये कुन हो? बाल अधिकारले नसमेटेको क्षेत्र तलका मध्ये कुन हो? क सहभागिता, ख संरक्षण, ग रोजगारी, घ विकास। बाल अधिकारले नसमेटेको क्षेत्र तलका मध्ये रोजगारी हो। शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्दछ? शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्दछ? क पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु, ख सबै विद्यार्थीका लागि एउटै किसिमको शिक्षा दिनु, ग सबै विद्यार्थीलाई पहुँचको अवसर दिनु, घ सबै विद्यार्थीले समान स्तरको नतिजा प्राप्त गर्नु। शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्दछ? क पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु, भिन्नता नहुनु। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालयलाई के भनिन्छ? बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालयलाई के भनिन्छ? क समावेशी, ख विशेष, ग नमुना, घ बालमैत्री। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालयलाई बालमैत्री विद्यालय भनिन्छ। शैक्षिक न्यायको सुनिश्चितताका लागि तलका मध्ये कुन उपाय बढी उपयोगी हुन सक्छ? शैक्षिक न्यायको सुनिश्चितताका लागि तलका मध्ये कुन उपाय बढी सहयोगी हुन सक्छ? क निष्पक्ष स्रोत वितरण गर्ने, ख अवसर उपलब्ध गराउने, ग विविधता व्यवस्थापन गर्ने, घ माथिका सबै। शैक्षिक न्यायको सुनिश्चितताका लागि तलका मध्ये कुन उपाय बढी उपयोगी हुन सक्छ? माथिका सबै। बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने अवस्था तल दिएका मध्ये कुन हो? बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने अवस्था तल दिएका मध्ये कुन हो? क बालबालिकाको रुचि, ज्ञान र स्तरको कदर गरिने, ख अपाङ्गता लगायत कुनै पनि आधारमा विद्यालयमा भेदभाव नगरिने, घ बालबालिकाको स्वास्थ्य सुरक्षामा विशेष ध्यान नदिइने, घ व्यवहार र आचरण सुधारका लागि सामान्य दण्ड सजाय दिइने। बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने अवस्था तल दिएका मध्ये कुन हो? घ व्यवहार र आचरण सुधारका लागि